विभिन्न ठाउँमा उद्योग धन्दा कल कारखानाहरू खोलिदिने होइन, अनि लगानी योग्य वातावरण सिर्जना गर्ने हो भने अवश्य पनि डेफिनेटली युवाहरू यहीँ बस्छन्, यहीँ रोजगार गर्छन् है।
ए
नमस्कार, कार्यक्रम आजको विशेषमा तपाईँलाई स्वागत छ। हामी कार्यक्रम आजको विशेषमा विभिन्न अतिथिहरूसँग कुराकानी गर्छौँ, स्टुडियोमा विभिन्न गेस्टहरूलाई बोलाउँछौँ र उहाँसँग विविध विषयमा चाहिँ कुराकानी गर्छौँ। आज हामीसँग एकदम स्पेसल पर्सन आउनु भएको छ, मणिग्रामकै बासिन्दा हुनुहुन्छ र उहाँसँग हाम्रो कुराकानी रहनेछ। अवश्य पनि उहाँसँग इन्ट्रोडक्टिभ हुनेछौँ हामी र उहाँले चाहिँ हाम्रो आवाज रेडियोमा सुन्नु हुँदो रहेछ र तपाईँहरूलाई भेट्न मन लाग्यो, सो आइदिएको स्टुडियो कस्तो हुन्छ भिजिट गरौँ भन्ने उद्देश्यले चाहिँ आउनु भएको छ। ओके, तपाईँलाई कार्यक्रममा स्वागत छ।
ओके, म मरियाम।
कहाँ बस्नुहुन्छ? मणिग्राम। रेडियो कतिको सुन्ने गर्नुहुन्छ?
बहुत सुनेको छु एकदम।
एकदम सुन्नुहुन्छ। आवाज रेडियोमा सुन्ने आवाज र यहाँ हाम्रो प्रत्यक्ष अहिले सुन्ने आवाजमा केही फरक पनि पाउनुभयो?
नै ठिक छ, ठिक छ, बहुत ठिक छ।
ठिक छ है कि रेडियोमा राम्रो होइन?
नै नै भोइस पनि राम्रो, रेडियो पनि दुइटै राम्रो।
रेडियोमा राम्रो है।
हजुर
ओके, अनि आज चाहिँ स्टुडियोमा आउनु भएको छ क्यार, कस्तो लाग्दैछ स्टुडियो?
हजुर, स्टुडियो बहुत ठिक छ, बहुत राम्रो लाग्यो।
ठिक छ, राम्रो छ।
हजुर
योभन्दा पहिला कुनै स्टुडियोमा जानुभएको थियो?
नै
जानुभएको थिएन। आज first time studio visit गर्नुभएको छ।
first time.
रेडियो सुन्दा के होइन, ओ उहाँहरूलाई भेट्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो?
हजुर लाग्थ्यो,
लाग्थ्यो। स्टुडियोमा जान मन नै लाग्थ्यो र आज त्यो अवसर पनि मिल्यो होइन, खुसी लाग्यो।
लाग्थ्यो, मिल्यो, बहुत खुसी लाग्यो मलाई। हजुर
ओके, अनि तपाईँलाई जसले उता श्रोताहरूले हेर्नु भएको छ, दर्शकहरूले हेर्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई अब रेडियो राम्रो छ,
आउनुहोस्, भिजिट गर्नुहोस्, हेर्न सक्नुहुन्छ।
आउनुहोस्, भिजिट गर्नुहोस्, बोल्नुहोस्, आउनु हेर्न सक्नुहुन्छ, ठिक छ।
एकदम
रेडियो बहुत राम्रो, दाइ राम्रो हुनुहुन्छ, गुड हुनुहुन्छ।
मक्का पार्नको लागि चाहिँ भन्नुभयो हुनसक्छ।
होइन होइन होइन, म खेर होइन, अब मान्छे हेर्दै थाहा हुन्छ नि त, मान्छे गुड हुनुहुन्छ, ह्याप्पी हुनुहुन्छ, आउँदा हुन्छ।
एकदम।
हेर्दा बुझ्दैमा केही हुँदैन, आएर उयो गरे नि हुन्छ, भिडियो सिडियो गरे नि हुन्छ।
के छ अनि आजभोलि लभको विषय थोरै जोड्न चाहे?
लभ त्यस्तो त छैन, त्यस्तो इन्ट्रेस्ट छैन, लभमा छैन, छैन।
छैन, लभ पार्नु भएको छैन। के गर्नुहुन्छ मणिग्राममा रहेर?
अहिले म के गरेँ,
केही पनि गर्नु भएको छैन।
अब विदेशतिर चाहिँ सोचिरहेको।
विदेशको प्लान चाहिँ बनाउनु भएको छ।
हजुर
जस्तो भन्छन् नि विदेशमा त गाह्रो हुन्छ, नेपालमै केही गर्नुपर्छ भन्छन् होइन, विदेश जाने सोच चाहिँ किन बनाउनु भयो? तपाईँ जस्तो युवा त देशको लागि आवश्यक छ नि त।
हो, अब के गर्ने, देशमा छैन रोजगारी छैन राम्रो भने जस्तो छैन। अब महिनाको 10-15 हजार कमाएर के गर्ने, खाना लाउन ठिकै हुन्छ। हजुर नेपालमा के अब धेरै तलब धेरै राम्रो सुविधा त भएको होइन, नेपालमै बस्न चाहन्थ्यन् जनताहरू, किन जान्थेन विदेश, अरूको देशमा घाममा टन्टै घाममा किन बस्थेन, त्यो हुन्छ नि त।
खाना बस्नु ठिक्क हुन्छ, नेपालमै बस्ने वातावरण छैन, सो त्यही भएर हरेक नेपालीहरू विदेशी नै बाध्य छन् होइन।
छैन हुन्छ।
जस्तो यसमा दोष चाहिँ कसको जस्तो लाग्छ? कसले चाहिँ गर्न सकेन कि यो चाहिँ नेताहरूको दोष हो।
दोष नेताहरूको दोष हो, त्यही सकेन।
नेताहरूले चाहिँ केही गर्न सकेन।
नेताहरूले अब ठुल्ठुलो फ्याक्ट्री स्याक्ट्री खोलिदियो भए त जनताहरू यहीँ बस्थ्यो, किन जान्थेन?
ठुला ठुला उद्योग
आफ्नो फ्यामिलीसित रमाएर एक गाँस आमाको हातबाट खाना लाग्छ नि त तँलाई पनि।
खान मन त कसलाई लाग्दैन त?
त्यही
एउटा विभिन्न ठाउँमा उद्योग धन्दा कल कारखानाहरू खोलिदिने होइन, अनि लगानी योग्य वातावरण सिर्जना गर्ने हो भने अवश्य पनि डेफिनेटली युवाहरू यहीँ बस्छन्, यहीँ रोजगार गर्छन् होइन।
यही फ्यामिलीसित रमाउँछन्, आफ्नो मम्मी बाबासित, बुढी फ्यामिली छोराछोरीसित रमाएर बस्छ नि, किन जान्छन् त? 2 दिन 3 दिन 5-5 वर्षपछि के नेपाल ब्याक हुन चाहन्छ नि त, होइन र? नेपाल बस्नु ठिक हुन्छ नि त हजुरको।
हो,
भए जस्तो नेपालै आफ्नै देशमा बस्छ, आफ्नो देशमा के गरौँ भन्ने झन् सोच हुन्छ नि त।
अबको भावी योजना चाहिँ के छ?
भएको योजना अहिले
तत्कालको लागि विदेश गए तापनि सधैँको लागि त जानुहुन्न।
विदेश अब थोरै के अब लगानी सगानी अब यही नेपालमै अब के गर्ने सोच हुन्छ, पहिला जुटाउने
लगानी जुटाउने पहिलो, लगानी जुटाइसकेपछि नेपालमै केही गर्ने सोच्नु भएको छ।
के गर्ने। हजुर
एकदम अवश्य पनि सफल भइन्छ। केही वर्ष सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ, सफल अवश्य भइन्छ।
हस् त।
ओके, आज स्टुडियोमा आउनुभयो, धेरै खुसी लाग्यो।